Welcome back to Ratna Vlog 76 च्यानलमा। आज फेरि माछा मार्न आइसकेको छु। हाम्रो दाइ यहाँ हुनुहुन्छ, फिसर दाइ। हाम्रो फिसर दाइ यहाँ हुनुहुन्छ।
रेडी छैन? रेडी।
दाइको चाहिँ युट्युबर छ, युट्युब छ, सब्सक्राइब गरिदिनु होला। दाइको युट्युबको नाम के अरे?
Ratna vlog 76
subscribe गरिदियो है गाइस। मेरो दाइ पनि दामी फिसिङ गर्नुहुन्छ। आज चाहिँ क्याच एन्ड कुक हो, यहाँ आइसकेको छौँ प्लेसमा।
catch and cook होइन, रत्न भ्लग 76
सब्सक्राइब गरिदिनु है गाइस होइन। आज चाहिँ म पकाएर खाने हो,
सपोर्ट गरिदिनु होला होइन, मेरो पनि च्यानलमा गएर साथीहरूले।
सपोर्ट my दाई। अनि हेर्नु यहाँ खोला चाहिँ तल छ। अब एकछिन म तपाईँलाई पक्रेको देखाउँछु। दाइ चाहिँ माछा मार्नु गइसक्नु भएको छ। हामी यहाँ सेटअप गरेर आउँछौँ अनि तपाईँहरूलाई देखाउँछौँ। यहाँ छ दाइ अनि मेरो यहाँ खेलिरहेको माछा मारिरहेको छ। सो अब गएर भित्र पसेर हेरौँ है, पर्छ पर्दैन। म पनि भर्खर आउँदैछु। यहाँ उकालो रहेछ होइन, ओह्रालो छ, टाढा छ उनीहरू। यहाँ चाहिँ बाटो हिँडिरहेको छ, बाटो चाहिँ खत्तम रहेछ भन्नाले खतरा रहेछ बाटो चाहिँ। सो हेरौँ है के पर्छ आज। तान्छ ठाउँ चाहिँ कसले बाटोमा राख्छ अरे, खालि बाटोमा नराख्नु भनेको, बाटोमा राखेछ। यहाँ दाइ ढुक्क हालिरहेछ यहाँ हो। अनि साथमा यहाँ खेल्दा यहाँबाट म खेल्छु। यहाँबाट एक दुईवटा चाहिँ निकाल्नु पर्ने हुन्छ, सो निकालिदिन्छु म। राई दाइले निकाल्छ। पुरा यहाँ पनि हुन्छ क्या, खेलिरहेको दामी खेलिरहेको हुन्छ क्या यहाँ। मर्दैन, पऱ्यो फेरि। म ठुलै पऱ्यो अहिले चाहिँ, पऱ्यो दामी परिसकेको छ। उहाँ अलिक ठुलो पऱ्यो क्या अघिको भन्दा, भाग्नु चाहिँ भएन है, ठुलै परेछ, ठिक ठिकै छ क्या। अघिको चाहिँ अलिक सानो थियो।
यता पाखा निकाल न, यता यता आउन, यता।
वाइल्ड ट्राउट रहेछ नि त यहाँ, ब्राउन ट्राउट रहेछ नि त यहाँ वाइल्ड।
त्यसो गर्दा भाग्दैन नि त।
एकछिन यसलाई धोइहालौँ न।
त्यो सामान अनि पखाल,
डह्रो रहेछ म यसको मुख त भाग्यो कस्तो
त्यो गिलमा चाहिँ पक्र न।
किन पक्रिनु खोजेको थिएँ क्या, भागिहाल्यो। अघि योभन्दा सानो पक्रेको थिएँ क्या, तर यहाँ रहेछ है। यत्रो पक्रिनु सफल भयो। फर्स्ट ल्या खालि यिनीहरूले मैला बनाइन्छ क्या मेरो यो। यो फर्स्ट पालिको धेरै सानो पक्रेको छैन, यत्रो पक्रेको रहेछ यहीँ फर्स्टै पालि। अब यसलाई पकाएर खाने, यसलाई दामी पकाएर खानुपर्छ। क्याच एन्ड कुक हो आज, दामी छ नि त होइन, मजाको छ। दामी यहाँ ढुक्क खेलिरहनु भएको छ, पारै छैन। ब्रोले यहाँ खेलिरहेको छ साथीले होइन, उनीहरू खेलिरहेको, उनीहरू खेलिरहेको। पऱ्यो पऱ्यो के अड्केको, पऱ्यो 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 पऱ्यो, दामी पारिसकेको छ यहाँ, पारिसकेको छ, खेलिरहेको ठुल्ठुलो छ हौ यहाँ, ठिकैको परेछ हौ। ल्या रातो छ त यो त,
भाग फेरि ठुलो रहेछ
ठुलै छ यहाँ, ठुलो पारिसकेको छ, दामी छ, दामी दामी भिडियो बनाए होइन हौ।
तिमीले दामी उयो के अरे brown, I like brown better.
नाइस वान भनेको होइन, यहाँ भिडियो चाहिँ भिडियोको लागि हो। दामी पारेछ उसले, अरे ऱ्याम्बो पारेछ है।
यो चाहिँ रेनबो
आउनु बित्तिकै छिन्का छैन, एउटा छ दुइटा पारिसकेको छ,
खै यसको यहाँ समात,
दुईजनाले पऱ्यो हाम्रो राई दाइ र
उदिपले पारिसकेको छ यहाँ।
यसलाई चाहिँ यस्तो गरेर
कसरी गर्नुपर्छ यहाँ हेर्नुपर्छ है,
हाम्रो राले यहाँ सेक्सीले गरिदिन्छ।
यहाँ ठक्क लगेर होइन,
घच्याक पार्नुपर्छ है। दामी दामी एकै सोटमा निकाल्नु भयो यहीँ दाइले,
यस्तो निकाल्ने हो रेनबो।
दामी ऱ्याम्बो हाल्यो नि,
यहाँ
दुइटा भइहाल्यो नि, छिन्का छिन दुइटा भइहाल्यो। अब अर्को पनि निकाल्नु बाँकी छ, खुनै निक्ल्यो नि त त्यसको त। यहाँ पऱ्यो पऱ्यो, यहाँ रहेछ परिसकेको छ एउटा, यहाँ रहेछ दामी परिसकेको छ, एउटा परिसकेको छ यहाँ रहेछ।
पछाडि आउँदाखेरि यो ठाउँमा परिसकेको छ, मजाको छ, सानो परिसक्यो, धेरै ठुलो चाहिँ होइन। जानु भइसक्यो। अब मैले पनि सेटअप रेडी गरिसकेँ, अनि रेडी गरिसकेर अगाडि गइरहेको छु। यही हो, अलिकति उकालो चढेर जानुपर्ने छ। यहाँ छौँ, यहाँ माछा टन्नै मारिसकेको छ यहाँबाट। यहाँबाट हिँडेको है, दामी छ। अब अर्को ठाउँमा गएर पकाएर खाने हो।
माथि निकाल्नु नि हौ।
त्यो यहीँ हाल्न, त्यो यहाँ हाल,
यो अप्ठ्यारो हुन्छ यो बोक्नु त।
त्यो झोला बोक्नु।
यहाँ
ए त्यो हल्का छ, त्यसलाई सोधेर बोक्नु। त्यो न
भाले भाँच्छ छैन केही। हामी अब अर्को प्लेसमा आइसकेको छौँ होइन। अब यता पकाएर खानु लागि गइरहेको छौँ। अघि त पारेको माछाहरू त्यहाँ चाहिँ अलिकति स्पेस सानो भएर अलिकति अगाडि आएको छौँ। त्यो अगाडि आएर पकाएर खानु आँटेको। अब हेरौँ है, दाइ अगाडि हिँडिरहनु भएको छ। चप्ली पनि झऱ्यो, चप्ली नि चिप्लिने खालको हेर्नु भएछ नि त। अनि
होइन, बियर फेर्छ नि त।
हामी अगाडि गइरहेको छौँ होइन। अब त्यहाँ बनाएर खाने हो। दामी छ त्यहाँ ठाउँ चाहिँ। हाम्रो यहाँ आइपुगेको छौँ होइन। यहाँ सेटअप भइसक्यो, दामी सेटअप भइसकेको छु। अब यहाँ खोला पनि दामी छ, सर बगिरहेको छ होइन। सो यहाँ ग्यास चाहिँ यहाँ छ, नुन तेलहरू त्यहाँ छ, अनि त्यहाँ काट्ने चक्कुहरू छ।
उयोले पानी फिल्टर गरेको हाल्नु न बाबा। फर्स्ट फिल्टर गरेको पानी लगाउनु।
अब उसले चाहिँ भात पकाउनुको लागि रेडी हुँदैछ। सो यहाँ पानी धोएर सफा पानीले भात पकाउँछन्। हाम्रो चाहिँ माछा
साथी हो, अघि के अरे बाटोमा आउँदा आउँदा होइन,
यहाँ पक्रेको माछा दाइले।
बाटोमा आउँदा आउँदै मारेको माछा हो यो।
सो यहाँ हाम्रो भात पकाउनु लागि रेडी हुँदैछ। भात धोइरहेछन् यहाँ, मजाले धोयो होइन। चामल मजाले धुनुपर्छ पहिल्यै यो सफा पानीले।
कस्तो चिसो पानी रहेछ नि।
पानी चिसो छ नि, फ्रिजको हो नि त। चिसो पानीले धोइरहेको छौँ हामीले। सम टाइम होइन यसरी अब बाहिर गएर सम टाइम यसरी बनाएर खानुपर्छ।
माछा मार्ने ठाउँमा आएर मार्नै परेन, बाटोमै मार्छ। यहाँ खास गरी यहाँ आएर मार्थ्यो नि हामी, बाटोमा मारे।
र माछा मार्ने ठाउँ चाहिँ यो एक्चुली, तर हामीले बाटोमै अब टन्नै पारिहालेछौँ। दाइले बोकिरहनु भएको छ, टन्नै पारिसकेको छ दाइले होइन। दाइ चाहिँ प्रोफेसनली हो, फिसर दाइ हो, रियल फिसर दाइ। सो दामी कैँचीले काटिदिइरहनु भएको छ फिनहरू, पखेटाहरू चाहिँ काटेर फाल्नुपर्ने हुन्छ। So we can just cut the पखेटा अनि फाल्नुपर्ने मजाले। पखेटा सबै काट्यो, किनकि पखेटा मलाई मन पर्दैन अलिकति। दामी चिरिरहनु भएको छ दाइले, चिरिनु भएको छ। मजाले सब पानीले एक सर्का धुनुपर्ने हुन्छ यहाँ मजाले सर हालेर।
हाल
भित्र भित्र सुत्र सुत्र।
पानी पनि आउनु आँट्यो। आज मौसम
ठिकै त, ठिक हो।
खराब छ।
मौसमले च्यालेन्ज गरेर पनि, तर पनि हामीले यहाँ आज चाहिँ क्याच एन्ड कुक गर्नु आइसकेको छौँ होइन।
जय नमो
यहाँ सट्टै
आज चाहिँ नखार्ने होइन, एकदम अर्ग्यानिक स्टाइलले खाने, झोल बनाएर खाने हो।
मौसम पनि अर्ग्यानिक स्टाइलले हो।
केटाहरू खारेको खाँदा खाँदा होइन वाक्क भएर कि आज चाहिँ नेपालको स्टाइलले
नेपालको पार्टी।
हामीले नेपालको स्टाइल हो, यहाँ मजाको छ।
खाने हो, नेपाल भुटान स्टाइलले पिने हो।
च्यालेन्ज त गरेछ मौसमले, तर पनि हामी आइसकेको छौँ माछा मार्ने खोलाको छेउमा भन्नाले पकाएर खाने। अब यहाँ पिस पिस हेर्नु होला गाइस, 1 पिस 2 पिस
पानी पऱ्यो त नि।
दामी हाल्नु, पिस पिस हान्नु भएको छ।
यत्रै गयो नि त बाहिर, खोलाले लग्यो नि त, खाओस्। वा यसको त मासु पनि रातो हुँदो रहेछ।
यस्तोमा खुयो भनिदिनु नि उसलाई बाबा, बल्छी लुकाएको थियो कि थिएन?
खाने माछा माछा ल खाऊ आज माछाको झोल।
मासैमा चाहिँ कति खाने खाना
उदिप सानो बट्टामा मसला थियो नि, ए यहाँ रहेछ।
मसला त्यहाँ रेडी छ है।
पेटी राख्दैछु बाबा,
यो चाहिँ घरबाट कुटेर ल्याएको अदुवा लसुन,
मसला घरको मसला हो यो चाहिँ,
पेटी राख्दैछु ल।
अदुवा लसुन जिरा।
अदुवा लसुन जिरा। मौसमले च्यालेन्ज,
मौसमले पकाएर खानु नदेला जस्तो छ, तर पनि हामी छोड्दैनौँ होइन।
मौसमले च्यालेन्ज गरेर
गोलमा पुगेरै छाड्छौँ है साथी आज है। हेर्दै गर्नुहोस् है, अब पानी आउँदैछ होइन पुरा, तर खानु चाहिँ पकाउने चाहिँ नछोड्ने होइन।
मौसमले छाता अलिअलि
हामी गोल पुगेरै छाड्छौँ नि त।
आज पकाएर खाने भनेर आएको छौँ 100% होइन। सो त्यही भएर हामीले चाहिँ आज चाहिँ कम्प्लिट गरेरै जाने हो, खाएरै जाने हो। त्यहाँ दाइले छाता ओढी ओढी पकाउनु खोज्नु हुँदैछ। प्याज दामी धुवाइदिएर खानु मजाको प्याज अनि डाडु एभ्रिथिङ छ दाइकोमा।
सब लिएर आएको छ नि त आज त। अर्को पुन्यु खोइ
पुन्यु हाम्रो कता गयो अर्को? अहिले त्यहीँ धोएर हालेर होइन।
उदिप, काठको पुन्यु खोइ, कार्टनमा थियो नि काठको, ए यहाँ छ।
उसमा के राख्दैछु मैले के धुइनँ।
ए भेट्नुभयो पुन्यु?
ए अँ यो चाहिँ हो नि त। अहिले भरे यसले चाहिँ झोल उगाउनु पर्छ। अस्ति झोल उगाउनु नभएर क्या कति बिचको हाँस
आज यहाँ डाडु पुनी सबै रेडी, एभ्रिथिङ रेडी छ दाइकोमा होइन।
सबै आज
दाइ चाहिँ पहिलाको फेमस सेफ हो होइन,
यहाँ। यो चाहिँ घरको एकदम लोकल धनियाँ उखालेर ल्याएको होइन,
घरमा बारीमा पलाएकै रोपेको।
अँ पुरा जरासँग।
हेर्नु ल फ्रेस छ मजाकै। यस्तै हो नि त खाने भनेको मजाको होइन। अहिले काट्नु आँट्नु भइरहेछ।
अनि अब टमाटर चप गरेर राख्नुपर्छ।
अब यहाँ मजाले मजाले उम्रिरहेछ। टमाटर चल्नु आँट्नु भयो।
ए
अल्छिना
धेरै हाल्नु हुँदैन क्या।
धेरै होइन, कम्ती हाल्नु पर्ने हुन्छ, धेरै हाल्यो भने फेरि आउडा हुन्छ, त्यही भएर मजाले चलाइरहनु भएको छ यहाँ।
आगो त सानो देख्छ कि भाइ, छिटो डढ्दो रहेछ नि।
त्यो के हो?
Chilli powder
chilli powder, यो चिल्ली पाउडर है। मजाले पाकिरहेको भक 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 गर्दै होइन। सो
खुर्सानी नि भाइ एउटा हाल्यौँ कि, भरे टोकेर खानुपर्छ हामी ल।
ल
उदिपले पिरो खाँदैन कि,
डल्ले खोर्सानी नेपालीको फेभरेट, अन्त हाम्रो फेभरेट।
हामी चाहिँ अहिले भएर टोकेर खाउँ। एकजनाले अलिक पिरो खाँदैन कि, त्यही भएर एउटा मात्रै हालेको चिल्ली पाउडरले। अब यसलाई यसो गर्नुपर्छ होइन भाइ। अब यो पिस लाउनुपर्छ।
दामी पिस हालिरहनु भएको छ मजाले।
यो चाहिँ सुप खाने पिस हो,
सुप खाने पिस
यो चाहिँ सुप स्टाइल हो।
स्टाइल चट्टै झारिदिनु भयो दाइले।
खारेर खाएको हेल्दी पनि होइन नि त
जस्ट हामी चाहिँ यो चाहिँ भुटानको पारा खाना आँटेको ओल्ड टाइप्स होइन, यस्तै खानु मिठो हुन्छ। हामीले गाई खारेर खानुभन्दा पनि। सो त्यही भएर हामीले we are healthy person. पुरा मजाले चलाइदिइरहनु भएको छ।
होइन साथी, खारेर खाएको हेल्दी है पनि होइन नि त खासमा। तर यस्तो अरू माछाहरू खारेर मिठो हुन्छ होइन, यो ट्राउट असलाहरू त खारेर मिठो हुँदैन क्या, टेस्टै आउँदैन। ल आज धनियाँको साग खाने छ।
आज धनियाँको साग खाने हो। धनियाँ चाहिँ हाम्रो साग नभएर धनियाँ हालेर खानु आँटेको।
अब यसलाई यो ताजा माछा फ्रेस माछा हो होइन, धेरै चलाउनु हुँदैन, धुतिन्छ कि। अब यसलाई टमाटर हालेर टक्क छोपिदिनुपर्छ।
यसलाई चाहिँ अब टमाटर टक्क हालेर छोप्नु आँट्नु भएको दाइले होइन। दाइ पहिलाको फेमस कुकर हो नि त भुटानैदेखिको। सो हामी जहीँ गए पनि त्यही हो, एउटै हो होइन। हामी नेपाली जतै गए पनि अलिअलि यस्तो चल्छ।
भात पाक्यो, भात हेरौँ न।
भात हेर्नुहोस् त कस्तो भएछ।
ओ ठिक भएछ भात,
खोइ भात त ठिकै छ है, दामी पाकेको रहेछ यहीँ, मजाको छ है।
दामी भएछ। ओ
अलि डढ्यो क्या हो।
छैन यसको यो साथीहरू भात पनि एकदम राम्रो भएको छ।
ए तपाईँको सब्जीको पो रहेछ, दामी पाक्यो।
कस्तो राम्रो देखेँ यार,
वाह
यो हो नि त पकाएको स्टाइल। अब यो यसलाई टमेटो हाल्नुपर्छ।
दामी छ। अब टमाटर हाल्नु आँट्नु भएको दाइले। टमाटर चलाएर छरेको होइन। अनि पानी हाल्नु पर्ने रहेछ मजाले चलाएर एकछिन चलाउनु पर्ने माथिबाट दामी
यो टमाटर हेरौँ, यो यस्तो गरेपछि वाटर हाल्नु पर्ने।
पानी।
छोप्ने चाहिँ ल्याएन छ नि त आज।
त्यही त छोप्ने चाहिँ बिर्सेछ नि, एउटा न एउटा चाहिँ बिर्सिन्छ नि त।
अब यसलाई उम्लिनुपर्छ मजाले।
दामी छ होइन झोल हो, मजाले खानु हाल्यो झोल पाकेपछि यस्तो टेस्ट आउँछ, दामी छ। खोलाको छेउमा बसेर खानु, उहाँ बसेर खानु मोस्ट अफ चाहिँ खोलाको नजारा हेर्दै। सो दामी पाकिदिरहेको यहाँ बक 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 उम्लिरह होइन। खाने बेला चाहिँ हुनु आँट्यो, पाकिसक्नु चाहिँ आँट्यो गाइस होइन। दामी दामी चाहिँ हेर्नु सक्नुहुन्छ मजाले यहाँ क्लोजअप हेर्नु सक्नु। ओ my God, कस्तो मजाले बक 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 उम्लिरह। I smell it, दामी स्मेल आइरह। यहाँ धनियाँ, अब धनियाँ छर्ने बेला हुनु आँटिसक्यो यहाँ ठ्याक्क। अब धनियाँ यहाँ छ नि होइन, अब धनियाँ हाल्ने बेला भयो, मजाले सर छर्किने बेला भयो, उम्लिँदैछ बक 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 बक।
माछा मजाले पाकेको छ होइन। अब धनियाँ हालेर चाहिँ फेरि चलाउनुपर्छ नि त।
हाल्यो, अब चलाउनुपर्छ मजाले चलायो क्या है।
हो यसरी ढुटिँदैन नि त माछा त्यति, यो टमाटरले।
माछा नढुट्टाइकन है, टमाटरले हो क्या नढुट्टाएको माछा चाहिँ मजाको पाएको छ है, मजाले हेर्नु सक्नुहुन्छ। स्टेज गुड, दामी चलाइरहनु भएको छ।
दामी दामी भएको पिस।
पिस वा वा डब्लु वा दामी छ है। दामी खाना पस्किरहनु भएको छ दाइले मजाले तिनजनाको लागि।
अब सब्जी एकदम सुप ताजा ताजा उम्लिरहेको छ होइन।
दामी ताजा ताजा उम्लिरहेछ, पस्किनु हुँदैछ।
आज त डाँडो लिएर आएको छ नि।
डाँडीको कमल हेर्नुहोस्, दामी पिस हेर्नुहोस्, दामी छ every piece. Wow what a piece
आहा, लु आइजाउ त्यो। यो आगो अलिक सानो बनाएर अहिले म फुकाइदिन्छु।
सक्नुहुन्छ। दामी छ यहाँ पाकिसकेको होइन। खानाहरू मजाले पसिसक्नु भएको छ दाइले, मजाले रेडी भइसकेको छ, मजाले हेर्नु सक्नुहुन्छ है। दामी बास्ना आइरहेको छ होइन, खाउँ खाउँ जस्तो लाग्यो होइन। अब खाएपछि टेस्ट कस्तो छ थाहा छैन होइन, हेर्दा त मिठो छ, मिठै छ होइन भन्नुपर्छ। सो 100मा 100 आउट अफ दिनुपर्छ। दामी छ खोला, यसको छेउमा बसेर खाने हो। दामी मैले अलिक सेटअप गरिसकेको छु, अलिकति
ए जाने एकछिनमा खानु नि हौ।
रेडी छ है, दामी भइसक्यो गाइस होइन। दामी टेस्ट रहेछ है। सब्जी यहाँ छ होइन, दाइ यहाँ छ, कराई यहाँ छ, दामी छ। लु एक गाँस हान्ने हो, दामी छ पिस। खाइदिएर कस्तो छ, कस्तो लाग्यो? दामी सुपर छ नि, दामी टेस्ट छ देखि नि गाइस।
दामी नेपालको पाराले
दामी। यो चाहिँ भुटानको पारा हो होइन, मिठो छ,
सिद्धिएको सिद्धिएछ नि त।
भात पनि यहाँ कोटाको फ्ल्याटको।
दामी पिस छ यहाँ है, मजाको छ एभ्री पिस।
मैले केही धेर खानु हुँदैन, नखान्थेँ म।
इन्जोय गाइस, दामी छ यो, मजा छ खोला छेउमा। Let's enjoy with Rai Fisher. Wow.
अस्ति त फ्राई गरेर खाएको थियो।
यसरी खाने हो नि त, यो असला जस्तै हो क्या, ट्राउटहरू भनेको यसरी खाने हो क्या, खारेर चाहिँ टेस्ट आउँदैन।
त्यो अर्को सानोलाई चाहिँ खानु
भाइ माछा छ है टन्न करीमा।
दामी फिनिस भयो, दामी होइन, टेस्ट चाहिँ दामी थियो।
बालेको छ।
खोलाको खोलाको छेउमा आएर खानु चाहिँ दामी टेस्ट आउँदो रहेछ है, दामी छ गाइस।
जाडो भयो, जाडो भयो ब्रो।
फिनिस चुक्ता दामी छ है।
ओके छ साथी हो होइन, आज चाहिँ मौसम एकदम खराब खराब थियो र पनि हाम्रो राई फिसर भाइले आज झोल खान जाउँ दाजु भनेर भन्नु है। अनि आज राई दाई फिसरसँग मिलेर आएको थियो। जे होस् बाटोमा आउँदा आउँदा होइन आधी बाटोमै माछा मारिहाल्यो, पकाएर खाने, स्पोटमा त मार्नै परेन। अनि यो अब सबै सकियो, त्यही भएर अब घर लाग्नु आँटेको।
सामानहरू
हजुरहरूलाई होइन हाम्रो भिडियो यदि मन पर्यो भने सपोर्ट गर्नुहोस् अनि लाइक र सब्सक्राइब सेयर पनि गर्नुहोस् है त। अनि केही छ हाम्रो राई दाई फिसरको भन्ने कुरो?
केही छैन, दाइ चाहिँ दामी फेमस कुक हो, दामी बनाउनुहुन्छ होइन। Whenever we come to fishing and cooking, he is the real one.
yeah
Thank you for watching guys.
अनि यहाँ हाम्रो भाइको पनि राई दाई फिसर छ होइन युट्युब च्यानलको नाम, उहाँको पनि सर्च गरेर सपोर्ट गरिदिनुहोस्।
Keep watching. Rai Fisher सानो छ।
सानो होइन राम्रै छ उहाँको पनि च्यानल। अब आउने दिनहरूमा एकदम राम्रो राम्रो अझै फिसिङ भिडियोहरू लिएर आउनेछु हजुरहरू सामु है त। आजलाई बाई बाई भन्नु पर्ला साथीहरूलाई। See you next time. Let's go guys. गएको अब
Next time guys, thank you for watching. Keep watching.
हिँड हिँड।